दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सप्तरङ्गी टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम लकडाउन अपडेटमा। क्यामेरामा साथ दिइरहनु भएको छ नारायण नेपालले भने म कार्यक्रम प्रस्तोता दीपक ओली पनि यहाँहरूको माझ उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामीले प्रत्येक दिन स्थानीय स्तरबाट कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हाम्रो यो दाङको क्षेत्रभित्रमा विभिन्न किसिमका कामहरू कसरी भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्दछौँ। यसै सवालमा आज हामीले कोरोना भाइरसको कहरको बीच पनि दाङमा विकास निर्माणका कामहरू कसरी भइरहेका छन्, विकास निर्माणका बीचमा कोरोना भाइरस अथवा कोभिड-19लाई रोकथाम तथा नियन्त्रणको लागि सडक डिभिजन कार्यालय दाङले के कस्तो भूमिका निर्वाह गरेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ सडक डिभिजन कार्यालय दाङका प्रमुख निरज शाक्य। म उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ सर हजुरलाई कार्यक्रममा।
नमस्कार।
अहिले जस्तो हजुर दाङमा आएको करिब करिब 5 महिनाको अवधि भयो। हजुरलाई मैले दाङमा स्वागत पनि गर्न चाहेँ। पहिलोपटक दाङमा हजुरको कार्यकाल हुँदा दाङको समग्र क्षेत्रमा हेर्नुपर्दा कस्तो अनुभव गरिरहनु भएको छ?
मेरो यो अहिले यहाँ दाङ आइकन मलाई नयाँ ठाउँमा म चाहिँ एकदम जोस जाँगरको साथ यो जिल्लाको विकासको लागि म खटिआएको छु। मैले आफूलाई एकदम यहाँको जिल्लाको विकास निर्माणमा खरो रूपमा उत्रिन्छु भन्ने मलाई लागेको थियो।
अब यति बेला दाङमा मात्रै नभएर कोरोना भाइरसको कारणले अहिले विश्व रोइरहेको छ, संसार रोइरहेको छ। यो अवस्थामा नेपालमा पनि कोरोना सङ्क्रमण एकदम तीव्र रूपमा बढिरहेको छ। यो विषयमा कुरा गर्दाखेरि हजुरले अहिले यो कोरोना भाइरस हुँदाहुँदै पनि विकास निर्माणका कामहरू कसरी अगाडि बढाउनु भएको छ?
यो तपाईँले भन्नुभएको एकदम अहिलेको समय यो विश्वमा नै कोरोनाले सताइरहेको समय हो। त्यस्तो स्थिति रहे तापनि यस विकास निर्माणको क्रममा यस सडक डिभिजन कार्यालय अन्तर्गतका निर्माणाधीन धेरै पुलहरू चाहिँ स्टेजिङ भन्छौँ हामी, फर्मा लगाएर राखेको अवस्थामा रहेको, कुनै चाहिँ हामी यो टेन्डन प्रिस्ट्रेस ब्रिज भन्छौँ, त्यसमा चाहिँ केबलहरू तान्ने पर्ने हुन्छ, त्यो नतानेसम्म त्यसले स्ट्रेन्थ गेन गर्दैन। र इनकेस यो बर्सातमा त्यो चाहिँ टेकोहरू बगायो भने त्यो राष्ट्रलाई ठुलो क्षति हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता सडकहरूलाई, त्यस्ता पुलहरूलाई चाहिँ हामीले यो समयलाई पनि हामीले च्यालेन्जको रूपमा लिई हामीले अहिलेको कोभिड-19सँग बच्ने उपायहरू जस्तै सोसियल डिस्टेन्सिङ भयो, यो मास्कहरू चाहिँ युज गर्ने, अनि यो सेनिटाइजरहरू युज गर्ने, साबुन पानीले हात धुने र कामदारहरूलाई हामी छुट्टै एउटा क्याम्पमा चाहिँ राखेर एउटा लिमिटेड एरियाभित्र राखेर तिनीहरूलाई त्यहीँ खानेकुराहरूको व्यवस्था गरेर हाम्रा निर्माण व्यवसायहरूलाई त्यस्तो म्यानेज गरेर हामीले चाहिँ विकास निर्माणको कामहरू गरिरहेका छौँ।
जस्तो विकास निर्माणका कामहरू गर्ने सवालमा जिल्लामा रहेका विभिन्न सङ्घ संस्थासँग पनि समन्वय गर्नुपर्ने हुन्छ होला, जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गर्नुपर्ने हुन्छ होला। यावत यस्ता स्थानीय निकायहरूसँग जिल्ला प्रशासनसँग सडक डिभिजन कार्यालय दाङको समन्वय कस्तो छ?
एकदम सही कुरा उठान गर्नुभयो तपाईँले। हाम्रो साथीहरूमा पनि हाम्रो जुन अफिसियली धेरै अरू डिभिजन सडकको हाम्रो साथीहरूसँग पनि हाम्रो कुरा हुन्छ। कुरा हुँदाखेरि अरू जिल्लाहरूमा अलिकति असहज परिस्थिति, स्थानीय प्रशासनबाट अलि असहयोग भयो, कहीँ अलिक गाह्रो भयो, निर्माण कार्य गर्नको लागि अलिकति सपोर्ट भएन भन्ने कुराहरू त्यहाँबाट चाहिँ मैले सुनेको थिएँ। तर जिल्ला प्रशासन दाङ, यहाँको स्थानीय प्रशासन, हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालय का एसपी साहब, हाम्रो चाहिँ जिल्ला प्रशासनका सिडिओ साहब यस विकास निर्माण कार्यमा यहाँको लागि चाहिँ एकदमै उहाँहरू पोजिटिभ हुनुहुन्छ र एकदम सहयोग पनि गर्नुभएको थियो। या कि अब यो चिजहरू सबै अलिकति एलर्ट भएर गर्नुहोला भन्ने कुरा उहाँ चाहिँ सिडिओ साहबले पनि सजेस्ट गर्नुभएको थियो र उहाँ पनि एकदम विकास निर्माणको काम गर्नुपर्छ भन्ने उहाँ पनि धेरै पोजिटिभ हुनुहुन्छ त्यस कार्यमा।
जस्तो अब दाङमा भौतिक पूर्वाधार विकास कार्यालय भन्ने एउटा संस्था पनि छ। सडक डिभिजन कार्यालय दाङ र भौतिक पूर्वाधार विकास, यो दुईवटा संस्थामा फरक के छ?
यो पूर्वाधार विकासले चाहिँ यो प्रादेशिक चाहिँ प्रदेश अन्तर्गत पर्दछ भने यो सडक डिभिजन चाहिँ केन्द्र स्तरको योजनाहरू यसले हेर्छ र यो चाहिँ सङ्घ र प्रदेश हजुरहरूलाई थाहा नै छ। यो चाहिँ केन्द्रीय स्तरको बजेट यसले चाहिँ कार्यान्वयन गर्छ भने प्रदेश सरकार अन्तर्गतको चाहिँ योजनाहरू चाहिँ यो पूर्वाधार विकास कार्यालयले हेर्छ।
जस्तो हजुर दाङमा 5 महिना अगाडि हजुर दाङमा आउनुभयो, दाङमा आउने बेलाको जनजीवन एकदमै सामान्य थियो। करिब 2 महिनादेखि देश लकडाउनमा छ। लकडाउन हुनुभन्दा अगाडि दाङको विकास निर्माणका कामहरू गर्दा र लकडाउन भइसकेपछि विकास निर्माणका कामहरू गर्दा हजुरले के फरक पाउनुभयो?
साह्रै यो त हामीले अनुभूति गरेकै कुरा हो। हामी नर्मल्ली हिँडडुल गर्नै हामी आफै एलर्ट पनि हुनुपर्छ र अहिले हिँडडुल गर्नै समस्याको चाहिँ बेला छ। बाहिर निस्किन पनि अब म यो कम्पाउन्डबाट चाहिँ प्रायः कमै बाहिर निस्किन्छु, अरू बेला काम विशेषभन्दा बाहिर म साइडतिर जानु पऱ्यो भने मात्रै निस्किने हो, त्योभन्दा बाहेक म आफै निस्किन्न, धेरै कठिन छ। अब कति ठाउँमा हाम्रो चाहिँ कम्युनिकेसन ग्यापले गर्दाखेरि पनि पास भएका सवारी साधनहरूलाई पनि चाहिँ चौकीहरूमा चाहिँ अब अब्स्ट्रक्सन पनि भएको मैले पाएँ त्यो बेला, कुनै कुनै बेला। पछि अलि समय रोकिएपछि फेरि त्यहाँ भनेपछि चाहिँ फेरि त्यो ट्राफिकहरू चाहिँ हाम्रो चाहिँ निर्माण सामग्री लगेको गाडीहरू पनि पछि फेरि त्यहाँबाट चाहिँ जान दिएको अवस्था थियो। धेरै असहज छ काम गर्न त, तैपनि प्रयास मैले गरेको छु। प्रयास गर्दाखेरि यो चिजहरूलाई अपनाएर प्रयास गर्दाखेरि केही न केही चाहिँ काम चाहिँ गर्न सकेको छु मैले।
जस्तो अब हजुर नुवाकोटबाट दाङमा सरुवा भएर आउनुभयो, हजुर आउँदाखेरि यहाँ जस्तो परिस्थिति थियो, अहिले लकडाउन छ, संजोगवश भन्नुपर्छ या यसलाई दुर्भाग्य भनौँ, त्यो हुँदाहुँदै पनि यो लकडाउनको अवस्थामा विकास निर्माणका काम गर्ने क्रममा केही चुनौतीहरू पनि आयो होलान्, केही अवसरहरू पनि आयो होलान्। चुनौतीलाई कसरी सामना गर्नुभएको छ र अवसरहरूलाई कसरी लिनुभएको छ?
अब तपाईँले यो पनि साह्रै सान्दर्भिक कुरा उठाउनुभयो तपाईँले। अब हाम्रो कामै चुनौतीपूर्णै काम छ हाम्रो, किनभने हामीले नेचरसँग पनि च्यालेन्ज गर्नुपर्छ। अहिलेको समय हेर्नुहोस्, क्लाइमेटिक चेन्ज पनि छ। अब कुन हामी रेनी सिजन भनेर हामी जुन चिजलाई मान्छौँ, अब फागुन चैतमा म्याक्सिमम् रेनफल पनि भयो। अहिलेको समयमा अब कुन बेला के हो, अलिकति अब यो ऊ पनि छ, नेचुरल ऊ पनि सिस्टमेटिक वेमा गइरहेको छैन। अब यसलाई मैले च्यालेन्जको रूपमा लिएको छु र कसरी हुन्छ अहिलेको कोभिड-19 को समय पनि हाम्रो एकदमै विकास निर्माणको कामलाई एकदम बाधकको रूपमा चाहिँ आएको छ। कहीँ कहीँ स्थानीय लोकल पब्लिकहरूबाट पनि सपोर्ट नभएको अवस्था, कहीँ हाम्रा चाहिँ काम गर्ने अपरेटरहरू पनि काम गर्न डराउने अवस्था, बाहिरकाबाट आउनु पऱ्यो भने यिनी चाहिँ बाहिरका हुन्, यिनलाई चाहिँ काम गर्न आउनु दिनुहुन्न भन्ने किसिमका कुराहरू पनि आएको छ। ती सबै चुनौतीहरूलाई पनि फेस गर्दै हामीले उहाँलाई कन्भिन्स गर्दै हामी उहाँलाई एकदम क्लोज क्याम्पमा राख्छौँ, तपाईँहरूसँग चाहिँ हामी सम्पर्कमा आउन दिँदैनौँ भनेर पनि हामीले सम्झाइ बुझाइ काम गर्ने प्रयास गरेको छौँ। मैले यसलाई अप्ठ्यारोको रूपमा लिएको छैन, यसलाई हामीले सहज रूपमा उहाँलाई कन्भिन्स गरेर हामी काम गर्दैछौँ।
यो कोरोना भाइरसको जोखिम हुँदाहुँदै पनि विकास निर्माणका कामहरू त गर्नुपर्ने नै छ। विकास निर्माणका कामहरू गर्दाखेरि हरेक किसिमका कच्चा पदार्थहरू चाहिने पनि हुन्छ। यो सामानहरू कसरी आयात गर्नुभएको छ?
अहिलेसम्म यो 5-10 दिन अगाडिसम्म त्यस्तो समस्या थिएन। अहिले आएर अलिकति केही हाम्रो निर्माण व्यवसायीहरूले चाहिँ अब केही न केही अलिकति सामानहरूको स्कार्सिटी भनेर उहाँहरूले चाहिँ अहिले काममा अलिकति समस्या परेको उहाँहरूले चाहिँ भन्दै आउनुभएको छ। र कति हाम्रा निर्माण व्यवसाय साथीहरूले पहिला नै बुक गरिरहेको भएर निर्माण सामग्रीहरू पहिलाको स्टकबाट पनि उहाँहरूले ल्याइरहनु भएको छ। अहिले अब दाङ हजुरहरू पनि लाई थाहा भएको कुरा हो, दाङ अब सिमेन्टको प्रडक्सन हुने जिल्ला नै हो। त्यसले गर्दाखेरि सिमेन्टको लागि चाहिँ त्यति साह्रो प्रब्लम भएको छैन। र अरू योभन्दा अगाडि हाम्रो सडक चाहिँ को विकासमा हाम्रो चाहिँ बिटुमिन हामी अलकत्रा भन्छौँ, अलकत्रा अलिकति हाम्रो टाढाबाट ल्याउनुपर्छ र एक जिल्लाबाट अर्को जिल्ला प्रवेशको पनि ल्याउनु पर्ने छ। यो जिल्लामा नभइकन कहिले अम्लेखगञ्ज, कहिले चाहिँ हामी बुटवलबाट पनि ल्याउने गरिरहेछ निर्माण व्यवसायले। ती निर्माण सामग्रीहरू अलिकति टाढाबाट ल्याउनु पर्ने भएकोले केही असहज परिस्थिति चाहिँ भएको छ। अब हामी प्रयास गर्दैछौँ, हामी कतिसम्म गर्न सक्छौँ। अब सामानै एभाइलेबिलिटी भएन भने त काम गर्न सकिन्न, तर उहाँहरूलाई सामानहरू जुटाउनको लागि मैले चाहिँ प्रयास गर्नको लागि मैले भनेको छु। अब यदि ती सामग्रीहरूले साथ दियो भने हामी केही न यो हाम्रो टार्गेटमा हामी केही काम गर्न सक्छौँ, नत्र यी प्रोजेक्टहरू चाहिँ पछाडि फेरि धकेलिने चाहिँ पोसिबिलिटी मैले देखेको छु अर्को आर्थिक वर्षमा।
जस्तो अब यो विकास निर्माणका कामहरू गर्ने सवालमा नेपाली मजदुरहरू प्रायःजसो काम गर्न रुचाउँदैनन्, प्रायःजसो भारतीय मजदुर नै हुन्छन्।
भारतीय मजदुर विकास निर्माणका जस्तो बाटो पिच गर्ने कुराहरू भयो, पुलहरू बनाउने कुराहरू भयो, यस्तो कामहरूमा भारतीय मजदुरहरू काम गर्न आउँदाखेरि त्यो ठाउँका स्थानीय बासिन्दाहरूले भारतीय मजदुरहरूलाई काममा नल्याउने अथवा अहिले काम नगर्ने भन्ने खालको जस्तो अवरोधका कुराहरू कहिले आएको छन् कि छैन?
हो, अघि पनि थोरै मैले भने, स्थानीयहरूले भनेको थिएँ, त्यही अघि मैले इङ्गित गर्न खोजेको पनि त्यही थिएँ। एक दुईवटा पुलहरूमा जस्तै हाम्रो चाहिँ पाइल फाउन्डेसन भन्छौँ हामी, ओपन फाउन्डेसन मिसिनले पुरा जग पुलका धेरै किसिमका चाहिँ चायपहरू हुन्छ, त्यसमध्येमा पाइल फाउन्डेसन भन्छ। यी चाहिँ इन्डियनहरू अहिले कलकत्ताको एक ग्रुप चाहिँ काम गरिरहेको अवस्था छ। हाम्रो यहीँ बालिम खोला भन्ने पुल छ, तिनीहरू एक महिना अगाडिदेखि नै आएर बसेका थिए। काम उनका चाहिँ मेटेरियलहरू जुटाउँदा जुटाउँदै अहिले काम सुरु भइरहेको अवस्था छ। त त्यहाँ पनि अब बाहिरको मान्छे इन्डियाको मान्छे भनेर अलिकति त्यहाँ पनि त्यस्तो किसिमको आएको थियो। त्यही अघि मैले भने, अघि पनि भनेको थिएँ मैले, क्लोज क्याम्पभित्र उनीहरूलाई बाहिर जान नदिकन तिनलाई खानेकुराहरू त्यहीँ पठाइदिने र कोही पब्लिकहरू त्यहाँ अगाडि गएर हेर्न जाने खोज्नुभयो भने उहाँहरूलाई यहाँबाट चाहिँ जानुहोस्, अलि टाढा जानुहोस्, यता छेउछाउमा नआइदिनु होला भनेर पनि रिक्वेस्ट गरेर पनि काम गरिँदैछ। अरू ठाउँहरूमा जस्तै अलि एउटा थोरै मैले भन्न चाहेँ, यो तपाईँले अघि भनिहाल्नुभयो, यो पिचहरूमा चाहिँ यो तराईका हाम्रो चाहिँ नेपालीहरू नै पनि छन् र इन्डियाका पनि काम गर्ने पिचमा चाहिँ उहाँहरू एकदम एक्सपर्ट हुनुहुन्छ। तर अहिले आएर एउटा खुसी कुरा के हो भने यो एउटा चाहिँ हामीलाई अवसर पनि नेपाली मजदुरहरूलाई पनि एउटा अवसरको रूपमा कहीँ कहीँ चाहिँ हामीले हाम्रो चाहिँ सडकका कर्मचारीहरूले उनीहरूलाई सिकाएर, निर्माण व्यवसायहरूले सिकाएर पनि अहिले उहाँहरू पनि पिचको कामहरू गर्दै हुनुहुन्छ। यस्तै गरेर उहाँहरू सिक्दै जाने भने हाम्रो नेपाली प्रोडक्ट पनि निस्किन्छ कि भन्ने पनि अर्को नयाँ एउटा ग्रुप काम गर्ने एउटा इफोर्ट आउँछ कि जस्तो पनि मलाई लागेको छ।
अब यो कोरोनाको कहरको बिचमा बाहिरबाट मजदुरहरू ल्याउन पनि सम्भव छैन। यहाँ पनि त्यति यस्तो यो पुलसुल बाटो पिचहरूको विषयमा काम गर्न चाहिँ अलिकति लजाउने खालको नेपालीहरूको बानी छ। यसलाई मजदुर जुन ठाउँमा मजदुरहरू चाहिन्छ त्यो आवश्यकता कसरी पुरा गर्नुभएको छ?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
अहिले अघि नै मैले भने, त्यसले गर्दाखेरि यो जुन मेजर कामहरू अहिले त्यति साह्रो गर्न सकेको छुइनँ मैले। सडकका कामहरू मेजर कामहरू त्यति भएको छैन। अघि तपाईँले भन्नुभएको जस्तो एक्सपर्टहरू चाहिँ सबै उतैबाट ल्याउन पनि पाइएन। ती कामहरूमा चाहिँ हाम्रो निर्माण व्यवसायहरूले त्यति साह्रो हात हालेका छैनन्। सर हामीसँग चाहिँ म्यान पावर, हामीसँग हाम्रो ग्रुप काम गर्ने ग्रुपहरू man power, skill man power छैन भनेर हात झिकेका छन्। र अघि मैले भने थोरै बहुत यो सानोतिनो चाहिँ हाम्रो नेपाली ग्रुपहरूले चाहिँ उहाँहरू अलिकति काम गर्न चाहनेहरूले चाहिँ प्रयास गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। ती त्यहाँ सीमित म्यान पावर इफोर्टबाट मात्रै त्यो काम गरिरहेका छौँ अहिले। र पुलको सम्बन्धमा चाहिँ अब यो पुलका चाहिँ हाम्रो जुन एक्सपर्टहरू चाहिँ एक दुईजना चाहिँ तिनीहरू आएका छन् एक्सपर्ट मात्रै, तिनलाई सहयोगी हातहरू चाहिँ हाम्रो नेपाली कामदारहरू नै छन्। त्यसरी काम गरिरहेछौँ हामी।
यो नेपालको विभिन्न ठाउँमा काम गर्ने मजदुरहरू मात्रै नभएर हाम्रो दाङ जिल्लामा विभिन्न फिल्डमा साइटहरूमा काम गर्ने जस्तो पुलहरू, बाटोहरू, विभिन्न किसिमको ठाउँमा काम गर्ने मान्छेहरू मजदुरहरूको स्वास्थ्य अवस्था के कस्तो छ, स्वास्थ्य सामग्रीहरू कसरी दिनुभएको छ, यिनीहरूको स्वास्थ्य जाँच गरिएको छ कि छैन, यसको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अहिले हामीले स्वास्थ्य जाँच चाहिँ हामीले अहिलेसम्म गर्न सकेका छैनौँ र हामीले विभागमा पनि हामीले यो बारेमा कुरा गरेका थियौँ। हामीले मिनिमम पनि अब यो टेम्परेचर गन, थर्मोगन चाहिँ हामीले त्यो एउटा चाहिँ चाहिन्छ कि अरू केही गर्न नसके पनि भनेर हामीले यो कुरा नराखेको होइन। तर त्यो अहिलेसम्म हामीले चाहिँ प्राप्त त्यो निर्णय भइसकेको छैन, हामीले गरेका छैनौँ। हामीले चाहिँ खालि यी चिजहरूलाई सतर्कताको उपायहरू वे आउट मात्रै हामीले तिनीलाई फलो गर्न लागेका छौँ। स्पेसल्ली कुनै चाहिँ यस्तो के यो चाहिँ हाम्रो क्लिनिकल्ली कुनै डिभाइसहरूबाट चाहिँ हामीले केही गरेका छैनौँ।
सडक डिभिजन कार्यालय दाङको एउटा अभिन्न संस्था हो। यो विकास निर्माणका कामहरू गर्ने, सडक निर्माणका कामहरू गर्ने लगायत हरेक कामहरू गर्ने एउटा अभिन्न संस्थाको रूपमा सडक डिभिजन कार्यालय दाङलाई पनि ल्याइन्छ। यो कोरोना भाइरसको महामारीको विषयमा यसको रोकथाम तथा नियन्त्रण गर्नको लागि सडक डिभिजन कार्यालय दाङको तर्फबाट के कस्तो भूमिका भएको छ?
यो अब कार्यालय स्पेसल्ली अघि भनिहाल्नुभयो, यो पूर्वाधार विकास हाम्रो चाहिँ विकास निर्माणको लागि खडा भएको अफिस हो।
यसले हाम्रो कर्मचारी अफिस सर्कलभित्र कर्मचारीलाई अहिलेसम्म टाढा टाढा हुने कर्मचारीहरूलाई मैले त्यति इन्फोर्स गरेको छुइनँ। यी यातायातका यी विविध समस्याहरू पनि छ आउनलाई, उहाँहरू आफ्नै घरमा चाहिँ उहाँहरू बस्नुभएको छ र यदि क्लोज सर्किटमा बसेका, नजिक नजिक बसेका उहाँहरूलाई पनि आएर यी कोभिड-19सँग बस्ने, कोरोनासँग बस्ने उपायहरू फलो गरेर मात्रै अफिसमा पनि धेरै भिडभाड नगर्ने, साबुन पानीले हात धुने, यता चाहिँ यो सेनिटाइजरहरू प्रयोग गर्ने, अनि यो मास्कहरू युज गर्ने भनेर चाहिँ उहाँहरूलाई त्यही मैले त्यही सीमित यो आफ्नो अफिस पेरिफेरीभित्र मात्रै मैले उहाँहरूलाई चाहिँ एलर्ट गराउने र यो चिजहरू चाहिँ मैले एप्लाई गर्नलाई मात्रै मैले भन्न सकेको छु। बाहिर मैले केही गर्न सकेको छैन।
अब हामी कोरोना भाइरसको महामारीमै छौँ। दाङ एउटा जिल्ला मात्रै नभएर नेपालभित्र रहेका सम्पूर्ण जिल्लाको सर्वोत्कृष्ट निकाय भनेको जिल्ला प्रशासन कार्यालय दाङ हो। जिल्ला प्रशासन कार्यालय दाङले सडक डिभिजन कार्यालय दाङलाई कोरोना भाइरस सम्बन्धी रोकथाम तथा नियन्त्रणको लागि सडक डिभिजनले यो काम गर्नुपर्छ है भनेर एउटा केही जिम्मेवारी प्रदान गरेको छ या छैन?
यो कोभिड कोरोनासँग बस्नको लागि हजुरले सोसियल समाजलाई नै भन्नुभयो कि अब डिभिजनले केही गर्नुपर्छ भनेर, त्यस्तो चाहिँ छैन। तर के भन्छ भने यो पूर्वाधार विकासको यो विकास निर्माणको काममा हामीलाई यो नेपाल सरकारले निर्णय गरेका 7-8 बुँदाहरू चाहिँ त्यो चाहिँ जिल्ला प्रशासन थ्रु हामीलाई पनि त्यो आएको छ र हाम्रो विभागीय कार्यालयबाट पनि हामीलाई आएको थियो। त्यसमा चाहिँ अब यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, मास्कहरू सेनिटाइजर युज गर्ने, अनि यो मिनिमम एउटा चाहिँ एउटा साइटमा एउटा एम्बुलेन्स पनि भन्ने त्यस्तो पनि छ, जुन चाहिँ त्यति साह्रो पोसिबल हामीले पनि पाएनौँ। हामीले गर्न सक्नेसम्म त्यस्तो त चिठी प्रशासनबाट चाहिँ हामीलाई नआएको होइन। यी सबै हामीलाई निर्माण कार्य गर्ने सहमति पनि यो पुरा गर्ने भनेर नै हामीलाई दिइएको छ र हामीले पुरा गर्न सक्नेसम्म हामीले गरेका छौँ, गर्न सक्ने चाहिँ नसक्ने हामीले गरेका छैनौँ।
कोरोना भाइरसको कारणले गर्दाखेरि नेपालमा पनि 3 जनाको डेथ भइसकेको अवस्था छ, 584 जना सङ्क्रमित भइसकेका छन्। यो भनेको नेपालको लागि अत्यधिक सङ्क्रमण हो, तीव्र रूपमा फैलिरहेको अवस्था छ र हाम्रो देश नेपाल 2 महिनादेखि लकडाउन पनि छ। यही कोरोना भाइरसबाट बच्नको लागि लकडाउन गरिएको छ। यसलाई हजुरले कसरी लिनुहुन्छ?
यो त एकदमै चाहिँ ठुलो हो हाम्रो देशको लागि पनि, अब विश्वलाई नै चाहिँ एकदम शक्तिशाली राष्ट्रहरूले पनि कन्ट्रोल गर्न नसकेको, हामी जस्तो विकासोन्मुख राष्ट्रले यतिसम्म गर्न सक्नु पनि ठुलो कुरा हो। तैपनि हामी एउटा चाहिँ नागरिकको हिसाबले, म एउटा कार्यालयको प्रमुखको हिसाबले पनि म मेरा आफ्ना कर्मचारीहरूलाई पनि मैले चाहिँ आफूले सक्नेसम्म आफू एलर्ट भएर बस्ने र चाहिँ आफू आफ्नो फ्यामिलीहरूलाई हामीले चाहिँ मैले आफ्नो स्टाफहरूलाई, उनले आफ्नो फ्यामिलीहरूलाई बचाउन त्यति मात्रै एलर्ट गर्न सक्यो र पेरिफेरीकोलाई मात्रै पनि सजेस्ट गर्न सक्यो भने पनि त्योले पनि एउटा ठुलो मेसेज जान्छ। हामीले उहाँ के अरे मेरो कलिग्सहरूलाई पनि मैले त्यही भन्ने गरेको छु, उहाँलाई अलिकति भिडभाडमा पनि नबस्नुहोस्, अफिसमा पनि अब हाम्रो जो चाहिँ हाम्रो चाहिँ सेवाग्राही आउनुहुन्छ उहाँलाई पनि अलिकति टाढा बस्नुहोस्, सोसियल डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस्, भिडभाड नगर्नु होला भनेर पनि मैले त्यो सजेस्ट गर्ने गरेको छु। र हामी सबै एक सही तब्काका एकदम जो जसले जे गर्न सक्छ कोरोना रोकथामको लागि हामीले सबैलाई चाहिँ हामीले चाहिँ यो यसरी चाहिँ यो साबुन पानीले हात धुने, यस्ता सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने र यो चाहिँ केही चिजहरू चाहिँ तपाईँ हात नमिलाउनेहरू कुराहरू त छँदैछ। मैले त यहाँ दुई चारवटा यसो यहाँ भित्तामा पनि मैले सुरुमै यो बिफोर 2 मन्थ्सै मैले त्यो कुराहरू यहाँ मैले राखेको थिएँ, हात नमिलाउँ नमस्कार गरौँ भनेर मैले त्यो अभियान पनि मैले यहाँ भित्तामा टाँस्न लगाएको थिएँ। र अहिले मेरो चाहिँ स्टाफहरूलाई पनि सबैलाई हामी सबैजना मिलेर हामीले गर्ने सक्ने हामी एलर्ट हौँ, सबैलाई पनि होसियार गराउँ भनेर मैले त्यो चिज मेसेज चाहिँ मैले दिन लगाएको छु। यो हामी सबै एक आपसले एक अर्काले सबैले चाहिँ हामीले यो चिज फलो गऱ्यौँ भने यो कोरोनाको अहिलेसम्म आएको यसको चाहिँ मेडिसिन पनि नआएको हुँदाखेरि यसलाई केही हदसम्म कम गर्न सकिन्छ कि भन्ने मलाई लागेको छ।
हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। सडक डिभिजन कार्यालय दाङको प्रमुखको हैसियतले सडक डिभिजन कार्यालयको नेतृत्व गर्दै हाम्रो सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब यो तपाईँले अन्तिम प्रश्न भन्नुभयो, यसमा के छ भने म दाङ आएको पनि 5 महिना भयो। यो दाङ जिल्लामा पनि मैले एकदम जोस जाँगरको साथ चाहिँ विकास निर्माणका चाहिँ हाम्रा सडक र पुलहरू चाहिँ बनाउने चाहिँ जोस लिएर आएको थिएँ।
तर यो अब विश्वमै कोरोनाकोले गर्दाखेरि झनै झनै सेटअप कामको स्पिड लिने बेला हाम्रो चाहिँ म्याक्सिमम् काम गर्ने एकदम दिनमा पनि हाम्रो लामो समय लामो दिनमा गरिन्छ। यो हाम्रो एकदमै काम गर्ने समय हो। यो पुलका कामहरू भयो, यो सडकका कामहरू, टेम्परेचर पनि यही टाइममा हामीलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। एकदम समय राम्रो समयमा यस्तो महामारी यो कोरोनाले गर्दाखेरि हामीलाई यो लकडाउनमा चाहिँ हामीलाई राखेको छ। यो लकडाउनले गर्दाखेरि हाम्रो देश मात्रै होइन, यो हाम्रो देशभित्र पनि दाङ जिल्ला मात्रै होइन, यो देशका सबै जिल्ला र विश्वका सबै राष्ट्रहरू प्रभावित भएकै छन्। यो सबैलाई जगजाहेरै छ। तर यसको चाहिँ केही चाहिँ कमी कमजोरी भएर फुल स्विङमा काम गर्ने समय आएपछि दाङ जिल्लाका सडकहरू मैले मेरो मातहतमा रहेका सडक पुलको निर्माणमा चाहिँ गति दिएर सडक र पुलहरूलाई चाहिँ दुरुस्त बनाउने छु भन्ने म दाङवासीलाई चाहिँ म यो चाहिँ मेसेज दिन चाहन्छु।
हस् त, हाम्रो सप्तरङ्गी टेलिभिजनद्वारा सञ्चालित लकडाउन अपडेटमा हाम्रो यो कार्यक्रममा उपस्थित भएर समय दिनुभएको र संवाद गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी सञ्चारकर्मीहरूलाई जुन बेला आवश्यक पर्यो त्यो बेलामा सडक डिभिजन कार्यालय दाङको सूचना एकदमै छिटो दिनुहुन्छ, फोनमा पनि हजुरले जानकारी गराइदिनुहुन्छ, प्रत्यक्ष भेटेर पनि हामीलाई यसका सूचनाहरू प्रवाह गरिदिनुहुन्छ। यसको लागि हामी सञ्चारकर्मी पनि सडक डिभिजन कार्यालय दाङप्रति हामी एकदमै आभारी व्यक्त गर्न चाहन्छौँ, खुसी व्यक्त गर्न चाहन्छौँ। दाङको हजुरको आगामी कार्यकाल पनि सुखद रहोस्, राम्रो रहोस्, हजुरले दङ्गालीको माया बोकेर हजुर यहाँबाट बिदाई हुनुहोला भन्दै अहिलेलाई कार्यक्रमबाट छुटिन्छौँ। हस् त, नमस्कार।
म पनि थोरै सप्तरङ्गी टेलिभिजनलाई पनि मलाई केही दुई शब्द त यहाँ राख्न मौका दिनुभएकोले तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीले यति बेला सडक डिभिजन कार्यालय दाङका प्रमुख निरज शाक्यसँग विकास निर्माणका विषयमा रहेर कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि के कस्तो भूमिका खेलेको छ र कोरोना कहरको बिचमा विकास निर्माणका कामहरू कसरी गरिरहेको छ, कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। हामी भोलि पनि फेरि यही समयमा यही कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि के कस्ता कामहरू भइरहेका छन् भनेर फरक अतिथि लिएर हामी फेरि हजुरहरूमाझ आउनेछौँ भन्दै क्यामेरामा साथ दिइरहनु भएको छ नारायण नेपालले र म कार्यक्रम प्रस्तोता दीपक ओली पनि हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।